काठमाडौँको मेयरमा बालेन निर्वाचित भए होइन, एउटा स्वतन्त्र धेरै नाम नसुनिएको मान्छे पनि 81 त्यसरी निर्वाचित हुँदा धेरैले अचम्म पनि मानेको थियो नि होइन। अनि एक ढङ्गले भन्ने हो भने अहिले पनि नेपालमा धेरै पपुलर फिगरमा उनी मानिन्छन्, गनिन्छन् होइन। यसलाई के बुझ्ने, जस्तै यो नयाँ पार्टीको उदय हुने यस्तो खालको स्वतन्त्र मेयरहरू अरू पनि धरानमा, धनगढीमा, अरू ठाउँमा पनि छन् होइन, जसले चाहिँ ट्रेडिसनल पार्टीहरूलाई पराजित गरेर आफू आएका छन् होइन। यो हुँदाखेरि मान्छेले नयाँ चिज खोजिराखेको रूपमा बुझ्ने अथवा कसरी बुझ्ने यो चिजलाई, के लाग्छ तपाईँले?
अब जनताले त त्यो खोज्छ, लोकतन्त्रको सौन्दर्य नै त्यही हो, लोकतन्त्रको जुन एउटा सकारात्मक पक्ष हो त्यो नै त्यही हो कि पुराना पार्टी हुन् हो, पुराना पार्टीहरूले डेलिभर गर्न सकेनन् भने नयाँको खोजी त हुन्छ हुन्छ। विकल्प, लोकतन्त्र भनेकै विकल्प हो नि होइन। एउटा विकल्प, एउटा के अरे धारले काम चलेन भने त्यसको विकल्पमा अर्को धार खोज्ने, लोकतन्त्रभित्रै, लोकतान्त्रिक संरचनाभित्रै यदि कोही अर्को आउँछ भने त्यसलाई स्वागत गर्ने।
त्यो फेजमा हामी अहिले गइरहेको जस्तो लाग्छ।
हामी त्यही फेजमा गइराखेका छौँ। त्यसकारण यो एक किसिमको जुन स्थापित पार्टीहरू छन् तिनीहरूको लागि एउटा चेतावनी पनि हो होइन, यो त बुझेकै कुरा हो। र अर्को कुरो यी यङ मानिसहरू जुन छन्, जस्तै बालेन भए, साम्पाङ नै भए, यिनीहरूलाई टेस्टेड पनि हुन् त, यिनीहरू त अहिले त अनटेस्टेड व्यक्ति हो नि त। मैले त्यतिखेर बालेनको बारेमा लेख्दाखेरि त्यही भनेको थिएँ कि बालेनलाई म को हुँ भन्ने थाहा छैन, किनभने ऊ त एउटा बालेन ऱ्यापर हुन्, तर राजनीतिमा गइसकेपछि, मेयर भइसकेपछि उनी कसरी समस्याहरूलाई समाधान गर्छन्, उनीहरूलाई कसरी ह्यान्डल गर्छन्, त्यसपछि उनलाई थाहा हुन्छ बिस्तारै बिस्तारै कि म को हुँ र म के गर्न सक्छु र कता जान्छु। त्यसपछि हामीलाई पनि थाहा हुन्छ ऊ को हुन् भनेर पहिले नै भनेको थियो। त्यसकारण त्यो एउटा विकल्प जुन छ त्यो लोकतन्त्रले ल्याएको विकल्प हो।
यसलाई पोजिटिभली नै हामीले लिनु पर्यो होइन।
यसलाई पोजिटिभली लिनुपर्छ हामीले। अब यिनको अब पार्टी स्थापना गर्न सक्छन्, नयाँ धार दिन सक्छन् होइन, च्यालेन्ज दिन सक्छन्। तर एउटा दोष मैले के देखेँ भने त्यो कुरा चाहिँ भन्नै पर्ने हुन्छ कि यी व्यक्तिहरू जो पहिलेका राजनीतिक पृष्ठभूमिबाट आएका छैनन्, पञ्चायतको दमन जसले भोगेका छैनन्, जो जेल नेल खाएका छैनन्, ती व्यक्तिहरूमा चाहिँ अलिकति सतहीपना, समस्या समाधान गर्ने सतहीपना पनि आउन सक्छ कि भन्ने किसिमको मलाई लागेको छ। यो लाग्न थालेको छ।
लाग्न थालेको छ।
यो रवि लामिछानेको एक्सनले गर्दाखेरि गृहमन्त्री भइसकेपछि फलानुलाई चाहिँ एक दिनको लागि पनि म थुन्छु भन्ने किसिमको एक किसिमको समाचारहरू जुन आउँछ नि, त्यसले गर्दाखेरि यी मानिसहरू अलिकति सुपरफिसियल पनि छन् कि यिनीहरूलाई त्यो देशको जुन एउटा देश र जनता, कानुन, इतिहास, यिनीहरूको गहिरो समझ जो वर्षौँ वर्षौँ जेलमा बसेर हुनसक्छ होइन, त्यो के अरे लोकतान्त्रिक पद्धति ल्याउनका लागि जुन वर्षौँ जेल बसे मानिसहरू, तिनीहरूमा जुन गहिरो चिन्तन, गहिरो मनन, जो व्यक्तित्वको विकास हुन्छ त्यो अलिकति छैन कि यिनीहरूले कसरी ल्याउने हो भन्ने पनि मलाई लाग्छ कहिले।